सुतिरहेको मान्छेलाई काटेर हत्या गरिसकेपछि भाग्दै गरेको बेला यहाँ स्थानीयले पक्रेर बाँधेर राखेको दृश्य तपाईहरुमाझ देखाइरहेका छौँ र त्यसपछि प्रहरीलाई बुझाएको खबर छ। अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ दुईजना दाजुभाइ मिलेर एकजना यो घरको एकजना भाइलाई विभत्स रूपमा हत्या गरे। हत्या पनि यस्तो डरलाग्दो तरिकाले गर्यो कि यहाँनिर सुतिरहेको फुर्व तामाङलाई धारिलो हतियार प्रयोग गरेर उहाँको मुटुदेखि लिएर करङ सरङ सब निस्किने गरी खुकुरी प्रहार गरेछ। त्यति मात्र होइन, टाउकोमा त केही बाँकी नरहेको, आँखा पनि नरहेको भन्ने कुरा यहाँ उहाँको स्वयं आफन्तले गर्नुभयो। यति डरलाग्दो, यति क्रूर तरिकाले हत्या गर्यो। खुकुरी प्रहार त गर्यो गर्यो, अझै नपुगेर बसिलाले शुद्ध ताछेको रहेछ ती फुर्व तामाङलाई। र जहाँ सुतेका थिए खाटमा सुतेको बेलामा खुकुरी प्रहार गर्यो, हत्या गर्यो। त्यति मात्र पुगेन, अझै खाटदेखि भुइँमा झार्यो, भुइँमा झारेर पनि विभत्स रूपमा अनगिन्ती चोट हुने गरी खुकुरी प्रहार गरेर हत्या गरेछन्। हामी स्वयं यहाँ फुर्व तामाङको घरमा आएका छौँ र उहाँको आफन्तसँग स्वयं उहाँको आमाले नै यति डरलाग्दो कुरा हामीलाई गर्नुभएको छ कि यो घटना कसरी घट्न पुग्यो र खास कारण के हो भनेर पनि उहाँले खुलाउनु भएको छ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। हत्या गरेर भाग्दै गरेको क्रममा यहाँ स्थानीयले समातेर सोद्धा अझै पनि 4-5 जनालाई मार्नु छ भन्दै यी हत्याराले भनेका रहेछन्। खास मार्नुको कारण के हो भनेर पनि सोधेका रहेछन्। आखिर के हो त त्यस्तो, हेर्नुहोस्। कहाँनिर अरे घटना घटेको? यतै होइन खास चाहिँ कता? यो कोठामा?
हजुर, यो कोठामा।
यहाँनिर।
अनि यहाँ यसरी अब यहाँ खाट थियो, यहाँ खाटमा सुत्थ्यो।
ए हजुर हजुर
अनि मैले चाहिँ अब ग्यास थियो, अनि ग्यास चाहिँ
हजुर
अनि मैले चाहिँ अब चोरले ए चोर आइरहेको छ भने उता किचन चाहिँ उता हो।
अँ
अनि किचन उता हुँदाखेरि चाहिँ अनि ए ग्यास चोरेर लान्छ होला हौ कान्छा, यतै बनाए, यतै अब यतै जोड्नुपर्छ।
अँ अनि यहाँ तपाईँको छोरा चाहिँ यहाँ सुतेको थियो, यहाँनिर होइन त?
हजुर हजुर, यहाँ थियो, यहाँ खाट।
हजुर हजुर।
अनि अहिले सबै खाटहरू उता बाहिर निकालेको छ।
ओहो, यहाँनिर म आमाले भनेअनुसार हेर्नुहोस् है, यहाँनिर खाट राख्नुभएको रहेछ उहाँहरूले। अब यहाँ खाट राखेको बेलामा फुर्व तामाङ यहीँ सुतिरहेका थिए र दुईजना प्रेम कुमार र रामकुमार भन्ने दुईजना दाजुभाइ आए र यही ठाउँमा यसरी हत्या गरे कि यसरी हत्या गरे कि करङहरू पनि निकालिदिएको कुरा आएको छ भने आँखाहरू पनि नभई आँखाहरू पनि निस्किने गरी चाहिँ खुकुरी प्रहार गरेको र चोट त जताततै होइन त आमा, कहीँ कहीँ बाँकी राखेन।
हजुर, कहीँ बाँकी राखेन।
खुकुरीले त हान्यो हान्यो, अझै त्यो बसिलाले पनि हान्यो।
बसिलाले पनि ताछेर सबै काटेर।
ए पुरै तासेको।
हजुर,
अनि छोरो यहाँदेखि एकचोटि हिँड्न पाएन।
पाएन। अनि त्यसको जिउमा चाहिँ खुन थियो होला, अनि उ त्यतातिर पनि खुनै खुन थियो।
यता बाहिर सबै खुनै खुन।
हजुर, यता यहाँ यता यहाँ बारतिर पनि छ खुनको थोप्ला थोप्लै।
आमामामामा, हेरौँ यताउति सबै खुन छिटा उफ्रेको छ नि हौ। दर्शकवृन्द, यति दुःख लाग्दो खबर झापा जिल्लाको यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 स्थित यो गाउँको नाम खोलापारी भन्छ होइन, खोलापारी भन्ने गाउँमा र उहाँ मृत्यु हुने चाहिँ उहाँकै छोरा फुर्व तामाङ होइन त आमा?
हजुर हजुर, म पनि।
र तपाईँ पनि हुनुहुन्न थियो, आमा नभएको बेलामा मौका छोप्यो।
हजुर, अब त्यो मकै त छोप्यो होला नि, अब नभए त अरू बेला पनि आउनु पर्ने, अरू बेला आउँथेन।
हो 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 हजुर। खाट चाहिँ कता यस्तो राख्नु भएको थियो कि यस्तो राख्नु भएको थियो आमा?
यस्तो।
ए उतापट्टि खाट थियो।
हजुर, यहाँ यसरी राखेको थियो खाट।
हजुर,
अनि यहाँ खोइ अब देख्नेहरूले चाहिँ भन्दाखेरि यहाँ खाटबाट झारेर पनि त्यो डसना मुनिबाट मान्छे चाहिँ माथिबाट यसरी घोप्टी थियो अरे, सबै चकानै चकान रहेछ।
केही बाँकी राखेन।
हजुर, सबै त।
करङहरू सबै काटेको थियो भन्थ्यो।
हजुर, अन्त मुटु सबै अनि फुटाएपछि त कहाँ बाँच्ने उपाय नै भएन।
ए मुटु नै फुटाइदिएको?
हजुर,
आमामामा। दर्शकवृन्द, हामी सम्पूर्ण जानकारीहरू यसै भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँको घटना कसरी घट्यो भन्ने विषयमा आमाले स्वयं आफ्नै आमाले भनिराख्नु भएको छ कि छोरालाई यसरी हत्या गर्यो कि त्यो कल्पनाभन्दा टाढाको छ क्या, त्यसरी हत्या गरेको कुरा छ यहाँनिर।
खोइ खुला थियो कि के थियो, यो चिज जहिले पनि लाउने गरेको थिएँ मैले चाहिँ म हुँदा चाहिँ।
हजुर
अनि यता चाहिँ कोही बेला खुल्लै राख्थ्यो र अनि दाजुले नै लाउँथ्यो, अनि कोही बेला मैले लाउँथेँ, कोही बेला दाजुले लाउँथ्यो। त्यो दिन चाहिँ अब के गर्यो मलाई थाहा भएन। मेरो चाहिँ छोरा उहाँ काठमाडौँ जानु तयार भएको थियो होइन।
हजुर
अनि त्यो पनि उता जेलबाट निक्लेर आएको अरे, कहाँ कहाँको जेलबाट आएको कुनि, ए म त मान्छे काटेर जेल बसेर आएको केही म त इस भन्दै खुकुरी पनि बोकिरहेको थियो कम्मरमा।
त्यो रामकुमारले?
हजुर। अनि ए हाम्रो त जाँदैन, कहाँ जान्छ त्यता, रक्सी खानु जानुको लागि बोलाउँदै थियो त्यसले। अनि जाँदैन, उहाँ काठमाडौँ हिँड्नु आँटेको छ भनेर भन्दाखेरि के भन्यो भने अँ भोलि जाँदा हुन्छ नि भन्यो। तँलाई आजको टिकट काटेको छ अनि के को भोलि जान्छ, आजै नै जान्छ नि भनेर अनि ऊ तल्लो घरको लिम्बू भाइलाई अनि बाइकमा पुऱ्याउनु लाएँ मैले।
त्यतिखेरै गएको भए बरु गएको गयो हुन्थ्यो है।
गएको गइवरी फेरि आएर अनि फेरि हो यस्तै चाहिँ घटना भएको।
ए अच्छा, विदेश जानलाई तयारी गर्दै थियो छोरोले।
हजुर। विदेश जान्छु आमा भनेर भन्यो। अनि अब जान त जान्छ भने भनेर अनि मेरो विश्वास लाग्दैन भने आमा अनि आमा नै जाउँ न मेन पारमा भनेर अनि लु हिँड त जाउँ भने जाउँ, के नै अब घरमा त्यत्रो बित्यो बिक्रो छ र जाउँ न त भनेर अनि उहाँ गई।
त्यो अच्छा,
अनि पैसा मैले नै बोकेको थिएँ, अनि मैले नै पैसा दिएर त्यो मेन पावरलाई त्यो पासपोर्टको पैसाहरू दिएर अनि आयौँ आमा छोरा।
त्यो त्यो यहाँ ठ्याक्कै घटना घटेर आइपुग्नु भयो नि तपाईँ।
हजुर।
अनि त्यो छोरालाई चाहिँ, तपाईँको छोरालाई चाहिँ कस्तो कस्तो ठाउँमा उनीहरूले काटेका रहेछन्, चोटहरू हेर्नुभयो?
चोटहरू त अब म त हिजो त देखिनँ, अनि आज हेर्दा चाहिँ यतै काटेको थियो, यतै सबै काटेको थियो, यतातिर सबै चकनै चकना बनाएको थियो हजुर, कहीँ बाँकी नराखेर अब सबै त्यो प्लास्टिकमा हालेर अब डढाउँदा पनि अब त्यो प्लास्टिक निकाल्दाखेरि सबै चोक्टा र लाम्टा हुनु पऱ्यो।
आमामामा, चकनै चकना, कहीँ बाँकी राखेन।
अनि त्यतिकै प्लास्टिकसँगै प्याक गरेर डढाएको थियो। डढ्न पनि अलिक गाह्रो भयो, खोइ कसरी आइपुग्यो अब मलामीहरू पनि थाहा भएन।
उनीहरूको रेसिपी के थियो पुरानो आमा?
त्यस्तो रेसिपी अब त्यही पहिलाको अब चोटपटक त्यो अलिकति चोट लाग्दै त्यत्रो उसलाई रेसिपी थियो भने अनि पहिला नै अब त्यस्तो झगडा गरेको भएदेखि एउटा केही न त हुन्थ्यो होला। अब म पनि हुँदाखेरि त अब हुन्थ्यो होला, केही न त हुन्थ्यो होला कि मलाई पनि मार्थ्यो कि मैले
पहिला चाहिँ कस्तो चोट लागेको?
खोइ अब त्यही खुकुरीले अलिकति यहाँ कम्मरमा चोट लागेको थियो अरे भन्ने चाहिँ सुनियो, तर त्यस्तो चोटपटक ठुलो पनि होइन।
कस्तो जानी जानी हानेको कि अन्जानमा?
अन्जानमा सर।
ए, त्यो अब गाउँघरमा काम गरिन्छ, त्यो अन्जानमा खुकुरीले लागेको चोट।
हजुर। त्यहाँ अब साथीले चाहिँ दोकान राख्ने भयो अरे। दोकान राख्ने भन्दा ठुलो घर दोकान घर सानो बाँसको भाटाभुटी खिप्ने चोया केलाउने गर्दै थियो अरे।
ए अँ,
अनि त्यही त चुरोट ले प्रेमकुमार भने।
यहाँ तपाईँको छोरा के नाम पो?
हजुर, मेरो छोरा फुर्बे।
फुर्ब। फुर्बले।
फुर्बेले अनि लिएन चुरोट भन्दा ए ए रेखा कोरी कोरी खाने हो चुरोट भन्यो अरे। अनि त्यो रेखा कोरी कोरी खाने भन्दाखेरि ला त मुला छिटो गरेर ले भनेर अनि त्यो यस्तो अब लम्किँदाखेरि अनि यहाँ भेटायो अरे
ए अँ
खुकुरीले भनेर अब भन्छ। अनि अरूले चाहिँ अब त्यसरी यसले काटो डाका भन्दै अब त्यसरी समातेर अब गोद्नु भेटेन रहेछ।
अँ
अनि त्यो चाहिँ अब मेरो छोरा चाहिँ पल्लो घरमा आएर लुकेछ है, लुकेछ। अनि अब बाउ त अब हाजिरामा गएको मान्छे, अब यस्तै अब बस्तीमा बसेपछि हाजिरा पातमा जानै पऱ्यो।
त्यो चाहिँ पहिलाकै कुरा, कति वर्ष अगाडिको कुरा?
हजुर। अब अहिले त्यस्तै 10-11 वर्ष भयो होला।
ए अँ, त्यति वर्ष अगाडि त्यो अन्जानमा खुकुरीले त्यो चुरोट लिनु जाँदा यसो भन्दाखेरि लागेको, उसलाई त्यही रिस भयो।
अनि हजुर। अनि अब त्यसो भन्दै थियो अरे। अनि हिजो त अब त्यहाँ पर सुतिरहेको थियो अरे चाङमा। अनि सुतिराख्दाखेरि अब सबैले अब समातेर सोद्धा खोद्दा अझै म 4-5 जना काटिदिन्छु भनेर त्यसरी धम्काएर भनेर पनि।
अँ, त्यो दाजुभाइले।
हजुर। दाजु त अब भागेर कहाँ तल रोडतिर पुगेको थियो अरे, तलैबाट पक्रायो अरे भनेर भन्यो।
अँ, त्यो भाइ चाहिँ यहीँ थिएछ,
भाइलाई चाहिँ अनि त्यहीँबाट समातेर उता जेल चलान गऱ्यो।
यहीँ सबैजना मिलेर समाउनु भयो।
हजुर हजुर, गाउँलेहरू मिलेर समातेछन्। अनि अब म त एकैचोटि तल चन्द्रगढी पुगेँ, घरमा त अब भेटिनँ, छोरालाई पनि भेटिनँ।
अनि घरमा चाहिँ छोरा मात्रै थियो कि
छोरा मात्रै, छोरा उयो कान्छा छोरा त्यो फुर्बे र यो ठुलो छोरा।
मात्रै?
हजुर। अनि जेठा छोरा यो कोठामा सुत्ने, कान्छा छोरा पल्लो कोठामा सुत्ने।
अँ,
अनि अब भाग्दाखेरि पनि अब समातेर पछार पुछुर पार्दै अब लसर पसर पारेर अनि जस्तो फर्सी काटेको हामीले सब्जी खानुको लागि सब्जी काटेको जस्तै त्यस्तै चकनै चकना अब त्यतैतिर सबै खुकुरीले पनि काटेर पनि नभएर अनि बसिलाले पनि च्याक च्याक सबै काटेर अनि अनुहारै विरूप थियो त।
आमामामामामा, अनुहारै नचिनिने।
हजुर,
त्यो बसिला भन्नाले त्यो हलो खोप्ने।
हलो खोप्ने। हजुर,
अनि कतिसम्म अनि के अरे यो घटना घट्दै गर्दा यहाँ कसैले थाहा पाएनछन्?
खोइ अब कसैले भन्छ ऊ बसिला र खुकुरी बोकेर उँधो गएको थियो अरे, आज एक दुईजना मान्छे काट्नुपर्ने छ भनेर चाहिँ भन्यो अरे भनेर भन्छन्। अब
कति बजीतिर घटना भएछ आमा?
घटना त खोइ अब थाहा पाएको चाहिँ अब 5 बजीतिर मात्रै थाहा भएछ भनौँ, गाउँलेले देखेछ होइन।
हजुर, बेलुकाको?
अनि अब बेलुकै यस्तो घटना चाहिँ भएको होला हाम्रो अब सोचा।
ए, बिहानको 5 बजी मात्रै थाहा पाएको।
हजुर,
ओहो। अनि अब दाजु उहाँ तपाईँको जेठा छोरा त अलिकति अशक्त हुनुहुँदो रहेछ होइन, बोली त्यति आउँदैन रहेछ, कान पनि सुन्नुहुन्न रहेछ।
अब त्यसरी अब हजुर हजुर छैन,
अनि भाइ मात्रै थियो होला, उहाँलाई त के थाहै भएन होला नि
थाहा भएन। अब थाहा हुँदाखेरि पनि चुप्लाक चुप्लाक तँलाई पनि काट्छु, चुप लागेर सुत यति भात खाएपछि भनेर भन अरे भन्छ। अब लाटालुटीको कुरा अब होला
होइन? त्यस्तो मान्छेहरू ढाँट्दैन फेरि।
होला।
अनि त्यो योभन्दा पहिला पनि तपाईँलाई भेट्न आउँथे त्यो राम के अरे रामकुमार र प्रेमकुमार, तपाईँसँग कुरा गर्दैन थियो?
आउँदैन थियो, आउँदैन थियो। अहँ, यहाँ त धेरै जस्तो पल्लै घरमा बस्थ्यो, काम सघाउँथ्यो। अब त्यसको बाउ त सानैमा मरेको अरे। अनि त्यसको आमाले चाहिँ अब सानो सानै अब नानीहरू यस्तो भाल्टाङ भुल्टुङ लिएर आएको थियो, देवरसँग पहिला आएको अरे। अनि देवरसँग बसेर अनि यहाँ त्यो देवरपट्टिको दुईवटा छ नानीहरू, एउटा विदेश गएको छ, एउटा चाहिँ घरमै होला। अनि त्यसको काका बाउ यहाँ माथि छ, राई गाउँ भन्छ, यहाँ माथि राई गाउँमा छ काका बाउ, कान्छी आमा भनौँ न अब त्यहाँ बसिरहेको छ।
अनि यतै बस्थे?
तर तिनीहरूलाई कसैले पनि सहयोग गर्दैन।
अनि यहाँनिर सानो नानी पनि थियो होला नि त तपाईँको छोराको, तपाईँको नाति?
छ
ए होइन, घटना हुँदा यहीँ थियो कि?
थिएन, अब काठमाडौँ थियो, काठमाडौँ थियो।
ए ए
अनि बेलुका 6 बजी मात्रै त ल्याइ पुऱ्याएको काठमाडौँबाट प्लेनबाट।
ए
यहाँ घरमा त 7-8 बजी मात्रै आइपुग्यो होला।
भनेपछि दाजुभाइ मात्रै थिए यहाँनिर, एउटा अशक्त दाजु र भाइ।
हजुर हजुर
राम्रो मान्छे भनेको त त्यही तपाईँको कान्छा छोरा त रहेछ होइन?
हजुर।
छोरा दुई भाइ मात्रै हो तपाईँको?
जम्मा 4 भाइमा एक भाइ अब अपाङ्गै थियो, माइला छोरा उतिखेरै नै अब मऱ्यो।
बित्नुभयो? अँ।
हजुर, बित्यो। साइला छोरा छ, साइला छोरा चाहिँ अहिले विदेशमा छ।
ए ए अनि उहाँ कान्छा पनि विदेश जानु खोजिरहेको थियो।
हजुर, विदेश जान्छु आमा, यो ठाउँमा बसेर भएन, म त विदेश पो जानु पऱ्यो।
अँ
अनि जान्छ भने जा त भनेर अनि मैले नै अब खर्च पानी यता त्यता गरिदिएँ ओरे। अनि अब पैसा चाहिँ माग्दै थियो, म अब उता धरान जाने बेलामा मलाई त अहिले भाडा नै छैन हौ, अनि यहाँ सापट पो काटेर बोकेको छु त भने मैले।
अनि अँ
ए उसो भएदेखि अब होस् न त भनेर अनि त्यो अनि म चाहिँ माइली छोरी तल बसेको छ यो झुलुङ्गेदेखि पारी।
भन्दै
अनि म चाहिँ अब बिहानै गाडीमा जानु पऱ्यो भनेर अनि त्यहाँ झरेको थिएँ। अनि त्यो पनि मेरो पछि पछि गएछ।
त्यहाँ यो जब तपाईँको छोरालाई काटेपछि नि त्यो तिनीहरूले कहाँ लगेर यहीँ घरभित्रै छोडेछन् कि?
घरभित्रै अब घोप्टो पारेर लडाइरहेको थियो अरे।
ओहो।
अनि बिरुप पारेर अब खोइ यो गाउँलेले चाहिँ अब यहाँ तल्लो घरकोले चाहिँ यो मुकेश भन्ने चाहिँ अब सँगै नै हिँड्थ्यो, सँगै हिँड्थ्यो, सँगै नै अब खान्थ्यो, बस्थ्यो, सुत्थ्यो पहिला पहिला चाहिँ।
अँ अँ
अनि उसको बुढी पनि अब विदेशमा छ। अनि उसको बुढीले चाहिँ नि गाली गर्यो अरे, के अब जहिले तहिले अर्काको घरमा सुत्नु पऱ्यो, बस्नु पऱ्यो, आफ्नो घरमै सुत्नु नि भनेर करायो अरे। अनि त्यहाँदेखि अनि त्यो चाहिँ अब दिउँसो चाहिँ सँगै हिँड्थ्यो। अनि एक महिना जति भएको थियो होला उसको घरमा सुतेको चाहिँ।
ए अँ
अनि त्यो घटना हुने दिन पनि सँगै थियो अरे,
ए अँ
सँगै थियो अरे। अनि अब खाइपिई गरेर अब हाम्रो चाहिँ तल्लो घरमा बाख्रा काटेको थियो अरे। अनि बाख्रा काट्दाखेरि अनि हाम्रोलाई पनि अब मासु आधा किलो ल्याइदिएको थियो अरे। अनि त्यही पकाएर अब खायो अरे। अनि खाएर अनि सुतेको होला, आराम गरेको होला। त्यतिखेर अनि दाउ पारेको होला।
ए एक्लै भएको बेलामा अब अपाङ्ग के अरे अशक्त दाइ छ, त्यसले केही गर्न सक्दैन, ऊ एक्लै छ, त्यतिखेरै गएर हानिदिउँ भन्ने भयो होला।
हजुर, हजुर। त्यो अब सुतेको बेलामा हानेपछि अनि के लाग्छ।
ए सुतेकै बेला पो?
हजुर। अनि खाटमा सुतिराखेको मान्छेलाई अब सदा त अब फोन खेलाउँदै लडिबस्थ्यो, मेरै फोन सानो फोन टिटिके फोन खेलाउँदै लडिबस्थ्यो। अनि अब मैले लगेर गएँ फोन, अनि त्यो त अब निराश भयो होला, अनि त्यो अब सुत्यो होला नि। अनि त्यहीँ खाटबाट त्यहाँ खाटमा न्याकेर त्यहीँ काटेर कुटेर त्यहाँबाट फेरि अनि तल भुइँमा झारेर अनि फेरि चक्कनै चक्कनै काटेर अनि अब हजुर।
घरमा त पुरै खुनको पोखरी बनाइदियो होला नि।
अनि सबै पोखरी बनाएर सबै गाउँलेले अनि धुई पखाली गर्दैछन्। म आउँदा चाहिँ त्यति रगत चाहिँ थिएन।
म विदेश जान्छु आमा भन्ने छोरोलाई कस्तो मान्छे है।
हजुर।
तिनीहरू पहिला तपाईँहरूको छिमेकी थिएछ नि होइन?
हजुर। अनि त्यो छिमेकी अब पहिला माथिल्लो गाउँमा बसेको थियो, माथिल्लो गाउँमा पनि बस्नु नसकेर सबैले अनि लखेटेर अनि अब बस्न त यहाँ अब हामीलाई ठाउँ माग्न आयो। अनि मैले भने नदिनु नि त तिनीहरूलाई ठाउँ भन्दा, ए बसोस् न त हौ ठाउँ अब माग्नेलाई अब लड्ने ढुङ्गाले त ठाउँ पाउँछ भने मान्छेले ठाउँ पाउँदैन र दिउँ न त भनेर अब बुढोले त्यसो भनेपछि ए हुन्छ नि त।
ए बस्नलाई ठाउँ पनि तपाईँहरूले दिनुभएको?
हजुर। अनि तिनीहरू अनि पहिला चाहिँ उता पर उयो परतिर बसेको थियो, उताबाट ठुलो बाढी आयो। अनि ठुलो बाढी आउँदाखेरि अनि लु हामीलाई पनि बाढीले लान्छ होला, हाम्रो चाहिँ घर अहिले त्यो उता त्यो किचनको उतापट्टि थियो। अनि तिनीहरू चाहिँ यही घरेटीमा बसेको थियो।
ए तपाईँहरूले दिनुभएको जग्गा?
हजुर। अनि यही घरेटी मात्रै दिएको थियौँ हामीले चाहिँ। त्यहाँदेखि यतापट्टि चाहिँ उनीहरूले अब कमाएर के के अब यसो के केहरू रोपेर खाने गऱ्यो। त्यहाँदेखि फेरि अनि त्यसो गर्दाखेरि उयोलाई चाहिँ कुटेर यहाँ खपरै फुटाइदिएछ कि त्यो प्रेम,
जेठालाई
मेरो जेठा छोरालाई
त्यो प्रेम भन्नेले?
प्रेमले। हजुर। अनि यहीँ खपर फुटाइदिएछ। अनि त्यो खपर फुटाउँदाखेरि चाहिँ त्यो इखा इख चाहिँ होला। अब यहाँ खपर फुटाउँदा अनि मैले भने हेर न तेरो दाजुलाई त कुटेछ, अनि यत्रो चोट छ त टाउकोमा भनेर मलाई कुटो भन्दै अब यसरी छाम्दै अब यसरी थामेर आइपुग्यो। अनि त्यो प्रेम चाहिँ यहाँ कलमा नुहाउँदै थियो। अनि नुहाउँदाखेरि अनि मेरो कान्छो छोरा त्यो फेरि रिसा छ मूर्ख, अनि आएर एक थप्पड दियो। अनि एक थप्पड दिँदा होइन दाइ ल ल मैले गल्ती गरेँ, म त दबाई गर्नु लान्छु भनेर अनि अहिले यहाँ बस्ने यो भाइ अनि मेरो साइला छोरा, कान्छा छोरा अनि यसलाई त्यो प्रेमलाई लगेर दबाई गरेर ल्यायो। अनि त्यही रिस बात थियो कि हो, अनि त्यो भएर हाम्रो मेरो
यस्तो लाटा मान्छेलाई कुट्नु पनि त माको त्यो मूर्ख होइन त मान्छे।
अनि यसले त अझै मान्छे अब काट्छु र मार्छु भनिरहेको छ अरे, यसलाई चाहिँ के गर्नुपर्ने खोइ सजाय।
त्यो माथिको गाउँको मान्छेले चाहिँ बस्न नदे नदे भनेको, अब तपाईँलाई त दया माया लाग्यो होइन, अनि लु बसौँ न त गरी खाउँ भन्ने सोच्नुभयो, राख्नुभयो।
हजुर। अनि उसको बाउ चाहिँ जहिले तहिले जान्थ्यो रिक्सा कुदाउनु, रिक्सा कुदाएर आएर अब रिक्सा कुदाउँदै दुईजना नानीहरूलाई ऊपट्टिको काकापट्टिको कान्छा बाउपट्टिको नानीहरूलाई चाहिँ अनि पढायो हुर्कायो। अनि त्यो एउटा विदेश गएको छ, एउटा घरमै छ। यो दुईवटा चाहिँ अनि लफङ्गा भएर हिँड्दा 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 अनि एउटा चाहिँ पाहाडतिर बस्यो, त्यो प्रेम भन्ने चाहिँ त्यतिर, अनि अर्काकोतिर बस्यो। अनि अब जता जता खान पायो त्यतै त्यतै बस्यो, खायो, त्यतै सुत्यो, त्यस्तै त्यो काम सघाउँदै खाँदै गर्ने बानी भएको। अनि कहाँ सिलाङ गएको थियो अरे त्यो रामकुमार भन्ने, अनि त्यो सिलाङबाट अलिअलि पैसा लिएर आएको थियो होला। अनि ऊ भाइलाई उचालेर लु तँलाई पहिला काटेको नि यसलाई पनि काटौँ भनेर अब लायो होला नि, त्यही भएर मारेको होला न।
दाजुभाइ मिलेर मारेको होला।
हजुर।
एकदमै दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो खबर तपाईँहरूमाझ राखिरहेका छौँ। आमाले भनेअनुसार योभन्दा पहिला आमाले नै बस्न दिएका रहेछन् तिनीहरूलाई, जुन अहिले हत्याको आरोपमा पक्राउ परेका प्रेमकुमार र रामकुमार होइन त, र तिनीहरूलाई पहिला आमाले नै बस्न दिए, जग्गा दिए, तर अन्तमा यी आमाकै छोरालाई हत्या गरिदिए। हेर्नुहोस्, मान्छेलाई दया पनि गर्नु नहुँदो रहेछ। र उहाँको छोरा विदेश जाने जाने भनेर आमासँग सल्लाह गर्दै रहेछ, काठमाडौँ पुगेर पनि आइसकेको रहेछ। सायद विदेश जाने तयारीमा भएको छोरालाई यसरी आएर हत्या गर्नु त एकदमै ठुलो पाप हो।
अहिले प्रहरी प्रशासन तत्काल आइपुगेन, तर पनि यहाँका स्थानीयवासीले पक्रेर तिनीहरूलाई चाहिँ कानुनसम्मत पुर्याएको छ र सायद आमाले न्याय पाउँछन् भन्ने हामीले ठुलो आश राखेका छौँ। र अहिलेको नयाँ सरकार हुँदै गर्दाखेरि पक्कै पनि अब आउने कानुनमा चाहिँ यस्ता किसिमको जघन्य अपराध गर्नेहरूलाई कडाभन्दा कडा सजाय सायद हुनसक्छ, मृत्युदण्डसम्मको सजाय भइदिए सायद नेपालमा यस्ता किसिमको घटनाहरू अलिकति न्यूनीकरण हुन्थ्यो कि भन्ने हामी आश राख्छौँ। र आमा, तपाईँसँग थोरै कुराकानी गरेँ, अब तपाईँ एकदमै शोकमा डुबिराख्नु भएको छ, तैपनि यति कुरा जानकारी गराउनु भयो आमा, धन्यवाद छ आमा है।
हस्।